सरकारको मन्त्रीको हैसियतमा मैले गरेको 9 बुँदे सहमतिलाई कार्यान्वयन गर्न म प्रतिबद्ध छु। सरकारको मन्त्रीको हैसियतले त्यो मेरो प्रतिबद्धता हो। यसमा चाहिँ सत्तारूढ गठबन्धनका सबै दलहरूको पनि प्रतिबद्धता छ र स्वयं प्रधानमन्त्रीज्यूको पनि यसमा प्रतिबद्धता छ 9 बुँदे सहमतिको हकमा। तर अहिले सवाल 9 बुँदे सहमतिको मात्र होइन। शिक्षक महासङ्घका साथीहरूले योभन्दा अगाडि अगाडि 9 बुँदे सहमतिभन्दा अगाडि अगाडि भएका सहमतिहरूलाई पनि त्यसलाई पनि उहाँहरूले छलफलको एजेन्डा बनाउन जोड दिइराख्नु भएको छ। स्वाभाविक रूपमा त्यसमा पनि हामी छलफल गर्छौँ, तर मेरो कमिटमेन्ट भनेको 9 बुँदे प्रतिबद्धता हो। 9 बुँदे प्रतिबद्धतालाई सरकारले आफ्नो साधन स्रोतले भ्याज त्यसलाई त इन्क्लुड गरिसक्यो, त्यसलाई त कार्यान्वयन गरेर जाने हो। त्यसका अस्पष्ट रहेका कतिपय मुद्दाहरूमा हामी शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग बस्छौँ, छलफल गर्छौँ, एउटा निर्क्यौलमा पुग्छौँ। र जहाँसम्म उहाँहरूले के मैले उहाँहरूलाई भेट्दाखेरि प्रश्न भनेको छु, मागहरू धेरै नसार्नुहोस्, आर्थिक बोझ बोक्ने मागहरू अबको सरकारले वहन गर्न यही पालि हामी सक्दैनौँ, हाम्रो अर्थतन्त्रले हाम्रो आय स्रोतले दिँदैन। हामीले कमिटमेन्ट गरे पनि भोलि व्यवहारमा कार्यान्वयन हुन नसक्ने कमिटमेन्ट गर्नुको अर्थ छैन। जसरी योभन्दा अगाडि अगाडि त धेरै सहमति भए, तर प्रश्न त आज पनि खडा छ नि, योभन्दा अगाडि भएका सहमतिहरू किन कार्यान्वयन भएनन्, प्रश्न त छ। तर अहिले त यो सरकारले ती सहमतिहरूको बारेमा पनि छलफलमा बस्नु परेको छ। त्यसैले स्वाभाविक रूपमा यसमा पनि मैले उहाँहरूलाई प्रश्न भनेको छु, ठिक छ छलफल गरौँ। म सरकारसँग यहाँ उठेका प्रश्नहरूको जवाब छ, तर म आज त्यो जवाब दिन्न। किन भन्दाखेरि सबभन्दा पहिला म शिक्षक महासङ्घसँग छलफलमा वार्ताको क्रममा छु, त्यसैले अर्को मिति पनि नतोक्न आग्रह गर्छु। मान्यहरूको चाहना छ हामी घनीभूत रूपमा यो बिचमा जे गर्न सकिन्छ त्यो उहाँहरूलाई गर्न सकिन्छ, विधेयकमा राख्न सकिन्छ, राख्न सकिने कुराहरूलाई राख्न सकिन्छ भन्ने हो, राख्न नसकिने कुराहरूलाई यो कारणले सकिँदैन भन्ने हो, होइन। सरकार आफूले अहिले गरेको 9 बुँदे सहमतिप्रति सरकार प्रतिबद्ध छ, सरकार त्यसलाई कार्यान्वयन गर्छ। त्यसलाई कार्यान्वयन कुराहरू गर्ने कुराहरूलाई होइन कसरी विधेयकमा सामेल गर्ने भन्ने कुरामा पनि सरकार लचिलो छ, त्यसलाई सामेल गरेर जाने प्रयत्न नै गर्छ। यीभन्दा अगाडिका सहमतिहरूको बारेमा निश्चय पनि तिनीहरूलाई फेरि एकचोटि अध्ययन गर्नुपर्छ, तिनीहरूमा छलफल गर्नुपर्छ। त्यसैले त्यसबारेमा म अहिले केही पनि भन्न सक्दिनँ। तर हामी शिक्षक महासङ्घसँग वार्तामा छौँ, शिक्षकहरूका विभिन्न होइन मागहरू छन्, ती मागहरूसँग हामी वार्तामा छौँ र त्यो वार्तालाई पनि लम्ब्याउने पक्षमा म छैन। सरकार आफूले चाहिँ होइन हाम्रो समितिको तर्फबाट भएको चिफ व्हिपहरू सब स्वयं सभापति हुनुहुन्छ, हामीले असार 15 को डेडलाइन दिएका छौँ, त्योभन्दा अगाडि नै यो विधेयकलाई सकेसम्म पार लगाउन सकियोस् भन्ने प्रयत्न सरकारको तर्फबाट हुन्छ। त्यसरी म के आग्रह गर्छु भन्दाखेरि मान्यज्यूले उठाउनुभएका कतिपय कुराहरू ठिकै छ, किन यो विषयमा छलफल गरिराख्ने, तर म एउटा कुरा सिन्सियरली भन्न चाहन्छु। म जुन बेला मन्त्रीको रूपमा यो समितिमा आएँ, उपसमितिको बैठकमा आएँ, त्यो बेला उपसमितिले धेरै कुराहरू टुङ्ग्याइसकेको थियो र मैले कतिपय कुराहरू मेरो फरक, यो फरक हुनसक्छ है भनेर त्यस बेला उपसमितिकै बैठकमा राख्दाखेरि उपसमितिको संयोजकले भन्नुभएको कुरा के हो भन्दाखेरि अहिले यसलाई अगाडि बढ्न दिउँ, तपाईँका कुराहरू अब यो अहिले फेरि ढिलो हुन्छ, छलफल लम्बिन्छ, समय पनि छैन, तर तपाईँका कुराहरू पछि हामी समितिमा छलफल गर्छौँ भन्नाले मेरो त मैले पनि प्रस्तावना पढेँ, प्रस्तावनामै होइन परिभाषादेखि नै मेरा सरकारको तर्फबाट राख्नुपर्ने कुराहरू छन्। त्यसैले आज त तिनीहरूलाई नउठाउँ भन्ने कुरा गर्नुभयो, ठिक छ, दुईवटा विषयमा छ, दुईवटा विषयमा नि हामीले एक प्रकारको हामीसँग छ जवाब, तर त्योभन्दा नि पहिला हामीले त के भन्दाखेरि हामीले छलफल गरेर एउटा यहाँ निष्कर्षमा पुगौँला, भोलि शिक्षक महासङ्घसँग कुराकानी गर्दा अर्को खालले चाहिँ अगाडि बढ्नुपर्ने भयो भने त्यसले त अप्ठ्यारो उत्पन्न गर्छ। त्यसैले मेरो पनि आग्रह के छ भन्दाखेरि हामीलाई शिक्षक महासङ्घसँग सरकारलाई वार्तामा बस्ने एउटा मौका दिउँ, त्यो वार्ताबाट टुङ्गिने कुराहरू यी कुराहरू यसरी टुङ्गे, यी कुराहरू टुङ्गेनन् भनेर आएपछि हामीलाई विधेयकमा अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले केही दिन बैठकको मान्यज्यूहरूकै चाहना त्यही छ भने बैठकलाई होइन केही दिन जवाब सरकारले लिएर आउँदा उहाँहरूसँग छलफल त गर्नु पऱ्यो, वार्ता त गर्नु पऱ्यो, त्यसले वार्ताको लागि त समय चाहियो। त्यसैले मेरो आग्रह अहिले त्यति नै भनौँ, हामी उहाँहरूसँग वार्ता सुरु गर्दैछौँ, वार्तामा बसेर हामीले विधेयकमा ल यी कुराहरू वार्तामा सहमति भयो, यी कुराहरूलाई विधेयकमा समावेश गर्नु पऱ्यो भन्ने कुराहरू त लिएर आउँ, फेरि हामीले छलफल गर्ने त्यसलाई टुङ्ग्याउँला, विषय नयाँ भयो भने त गाह्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि मान्यज्यूहरू सबै नै यो विधेयकलाई अगाडि बढाउन गम्भीर हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ भन्ने मैले ठानेको छु। हामीले सहमतिकै प्रक्रियाबाट अगाडि बढाउने हो र सरकारको अर्थतन्त्रको हालत पनि सबै मान्यज्यूहरूलाई पनि थाहा छ, उहाँहरू कतिजना त यही मन्त्रालय सम्हाल्नुभएको साथीहरू हुनुहुन्छ, अरू मन्त्रालय सम्हाल्ने पनि उहाँहरूलाई अनुभव छ, उहाँहरूसँग ज्ञान छ। स्वाभाविक रूपमा ती सबै विषयमा छलफल गरेपछि हामी एउटा साझा निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले हामीले थप कुराहरू केही भन्नुपर्ने छैन। केही दिन हामीलाई चाहिँ शिक्षक महासङ्घसँग एउटा वार्तामा बस्ने एउटा कुराकानी गरेर उहाँहरूका के खास गरेर नौ बुँदेमा मेरो जोड नौ बुँदेमा रहेका कुराहरूलाई कसरी विधेयकमा अघि माननीय देवेन्द्रजीले पनि सुरुमै जोड दिएर भन्नुभएको छ, त्यसलाई कसरी होइन कार्यान्वयनमा कसरी लैजाने, त्यसका कानुनी रूप त्यसलाई कसरी दिने, विधेयकमा कसरी समावेश गर्ने भन्ने कुरा गम्भीरै कुरा प्रस्ताव गर्नुभएको छ मान्य देवेन्द्र पौडेलजीले। कुरा ठिकै हो, त्यसलाई तिनीहरूलाई सामेल गरेरै जाने प्रयत्न हुन्छ त्यो नौ बुँदेमा देवेन्द्रजीले भन्नुभएको कुराहरूलाई। त्यसमा इन्फर्मल्ली हामी म मान्यज्यूहरूसँग छलफल गरौँला र अहिले हामीलाई त्यो वार्तामा हामी अब फर्मल्ली हामी कुराकानी सुरु गर्छौँ। त्यसैले केही दिन चाहिँ यो बैठक मेरो विचारमा छलफललाई केही दिन स्थगन गरेर यो वार्ताको कुरालाई अगाडि बढाउँ। त्यसपछि हामी एउटा टुङ्गो उहाँहरूलाई शिक्षक महासङ्घलाई नि हामी धेरै अल्मल्याइराख्ने हाम्रो कुरो होइन, प्रश्न कुरा गर्ने राख्न सकिने कुराहरू यी मागहरू हामी पुरा गर्न सक्छौँ। यी मागहरू होइन को बारेमा हाम्रो धारणा यो हो, यसलाई पछि पुरा गर्नु पर्ला, अहिले नसकिने होला। त्यो कुराहरूमा अब वार्ता भनेको के हो भन्दाखेरि अस्ति त्यस्तो हतारोमा नि वार्ता कति दिन लम्ब्यो भन्नुहोस् त होइन। त्यो डेडलाइनलाई ध्यानमा राखेर हामी चाहिँ सकेसम्म छिटो, म त चाहन्छु यो 7-8 दिनभित्र उहाँहरूसँग सहमतिमा पुग्न सकियोस् भन्ने मेरो प्रयत्न हो। त्यसमा चाहिँ मेरो आग्रह के छ भन्दाखेरि अहिले 7 दिनको समय दिउँ, त्यो 7 दिनमा वार्तामा जे प्रगति हुन्छ त्यो पनि त यहाँ ल्याएर राख्न, कतिपय कुरा त समितिको सहयोग पनि खोज्नु पर्ला, समितिकै साथीहरूको होइन कुनै विषयमा चाहिँ यो मिल्न सकेन भने ल यो कुरामा डेडलक भएको छ भनेर समितिमै आएर पनि यहाँबाट पनि प्रयत्न गर्नुपर्ने विषय होला, हुनसक्छ। त्यसो गर्दा हुन्छ कि भन्ने मलाई लाग्छ। कतिपय आर्थिक भारका कुराहरू पनि आउन सक्छन् र मैले आफ्नो मेरो पनि झन्डै चाहिँ भनौँ न 20, 25, 26 वर्ष यो बिचमा पहिले बाहिर कहिले गरेर संसदीय अनुभव छ। जब आर्थिक भारको कुरा आउँछ समितिमा होस् या उपसमितिमा अर्थ मन्त्रालयको प्रतिनिधि बोलाइन्छ। उनीहरूले हामी यति वहन गर्न सक्छौँ भनेर नभनेसम्म त्यो विधेयकहरू अगाडि किनभने अर्थ मन्त्रालयले जिम्मा लिँदैन। त्यसैले मैले सभापतिज्यूलाई बारम्बार आग्रह गरेको छु अर्को पालिदेखि, किनभने यो विधेयकलाई अगाडि बढाउने कतिपय कुरामा आर्थिक भार वहन गर्ने कुरा आउँछ, त्यहाँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एक्लैले निर्णय गर्न सक्दैन। मैले स्पष्ट भनेको छु सभापतिज्यूलाई, त्यस्तो अवस्थामा यो मन्त्रालयले मात्र एक्लै निर्णय गर्न सक्दैन, त्यस्तो अवस्थामा अर्थको प्रतिनिधि चाहिन्छ, उहाँहरूले कमिटमेन्ट गर्नुपर्छ ल यति चाहिँ हामी वहन गर्छौँ भनेर। यो समितिमा छलफलको प्रक्रियाको एउटा अभिन्न अङ्ग पनि हो। किन यो यहाँ टुट्यो म जान्दिनँ, तर कमसेकम अबको छलफलमा अर्थ मन्त्रालयको प्रतिनिधिलाई अर्थ सम्भव हुन्छ अर्थमन्त्री अर्थ सचिवलाई बोलाउनुहोस्, नभए पनि अर्थ मन्त्रालयको प्रतिनिधित्व चाहिन्छ। किनभने आर्थिक भारका कुराहरू आउँदा उहाँहरूको कमिटमेन्ट, उहाँहरूको सहमति ठिक छ यतिसम्म हामी वहन गर्छौँ भन्ने कुरा उहाँहरूले भन्नुपर्ने हुन्छ। त्यो जिम्मा चाहिँ शिक्षा मन्त्रालयले मात्र लिन सक्दैन। हामी 2 वर्षै भन्छौँ, अनि कसरी भयो, अनि त्यसमा अर्थ मन्त्रालयको सहमति चाहिएन। त्यसैले मैले के भनेको भन्दाखेरि जब थप यो विधेयकको भन्दा हामी एडभान्स भएर गयौँ नि त, गएपछि त अर्थलाई त कन्भिन्स गर्नु पऱ्यो, यो तिमीले सक्छौ सक्दैनौ। त्यसैले अर्थ किन चाहिन्छ भने सम्बन्धित मन्त्रालय अर्थ पनि हो। मेरो यहाँहरूलाई विनम्रतापूर्वक मैले निवेदन जाहेर गरेँ, सम्बन्धित मन्त्रालय भनेको अर्थ पनि हो, शिक्षा मात्र होइन। किन भन्दाखेरि हामीले त नयाँ कुराहरू थप्यौँ भने त उसको सहमति चाहियो नि, पुरानामा त उसको सहमति छँदैछ नि।
हामीले के भनेका थियौँ भन्दाखेरि, मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भने होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ। त्यसैले यो 15 वर्ष हुन्छ कि कोही कुनै निजी विद्यालयमा इसिडीमा गएको बच्चा 12 कक्षासम्म पास आउट हुने लेभलको 15 वर्ष हुन्छ, 20 वर्ष हुन्छ होइन। उहाँहरूको लोन उहाँहरूले जति भन्नुहुन्छ त्यो लङ टर्म लोन त 15 देखि 20 वर्षभन्दा त उता जाँदैन होइन। त्यो लोनसम्म पे गर्ने भयो त्यति बेलासम्म समय राखेर यो चाहिँ नि गैर नाफामूलकमा लानुपर्छ। अब त्यसको बोलीचाली भाषामा बुझ्ने भाषा भने गुठीमा लाने हो, तर खास चाहिँ नि मुनाफा रहित सिस्टममा लानुपर्छ भनेका थियौँ। र त्यति बेलासम्म पनि हामीले नियमन स्ट्रङली गर्नुपर्छ भनेर हामीले फिसको बारेमा कतिवटा कुरा गरेका थियौँ। त्यसपछि हामीले त्यो निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको कर्मचारीहरूको पनि सेवा सुविधा सरकारी तवरको जस्तै हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। त्यो सबै वर्कआउट गर्नु पर्यो। तर यो वर्कआउट गर्दै गर्दाखेरि यो विभिन्न विज्ञप्तिहरू चाहिँ नि पढ्न पाएको छु, जसमा चाहिँ नि यो उद्योग मन्त्रालयमा गएर यस्तो हामीलाई बढी ओभर रेगुलेसन भयो भन्ने कुरा आएको छ। त्यो चाहिँ हुँदैन।
यो रेगुलेट त गर्नै पर्छ, त्यहाँ पढ्ने पनि हाम्रै बच्चाहरू हुन्, उहाँहरूको सुनिश्चितता र त्यहाँ काम गर्ने पनि हाम्रै नेपालीहरू हुन्, उहाँहरूको हकहितको लागि पनि हामीले निर्णय गर्नै पर्छ। र एकदम क्लियरली हामीले के भनेका थियौँ भन्दाखेरि यो नियमनको पाटोमा क्ल्यारिटीका साथ होइन, त्यो तलबदेखि लिएर कति शुल्क लिने, स्कलरसिपको प्रावधानदेखि लिएर त्यो कसरी गर्ने हामीले सबै कुरा गरेर एक लेभलको सांसदहरू त एकै ठाउँमा नै थियौँ। यसमा वर्कआउट गर्नुपर्ने बाँकी मन्त्रालयको थियो, त्यो कहाँ पुग्यो कि होइन भने त यो सभापति त्यो हरेकचोटि आउँछौँ, हरेकचोटि यही कुरा धारणा राख्छौँ, लास्टचोटि पनि यही भनेको थियो, फेरि अर्को बैठकमा फेरि यो त्यही मात्र दोहोऱ्याउने हो भने त म त रेकर्ड गरेर ल्याउँछु अनि त्यो प्ले गरेर सुनाइदिन्छु सभापतिज्यू। धन्यवाद।
शिक्षामा यति धेरै गहन तरिकाले हामीले छलफल गरिरहेका छौँ। यो शिक्षालाई पक्कै पनि महत्त्वपूर्ण सम्झेर नै होला, भविष्यको लगानी गर्न भनेकै शिक्षा विधेयकलाई प्रपर बनाउनको लागि नै होला मलाई भन्ने मैले विश्वास गरेको छु। र यो शिक्षा विधेयक सम्बन्धी, विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमिति नै गठन गरेर हामीले चाहिँ लगभग 1-1.5 महिना लगाएर यत्रो मेहनत गर्नुको पछाडि मुख्य तीनवटा विषयमा सोलुसन खोज्नुपर्ने थियो जस्तो मलाई लाग्छ। एउटा मुख्य विषय नै निजी लगानी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी के हुने भन्ने अन्यलतालाई सुल्झाउनको लागि थियो। अर्को प्रारम्भिक बाल विकास सम्बन्धीकै विषयमा थियो र तेस्रो भनेको शिक्षकहरूको जुन सेवा सुविधा बढुवा पेन्सनका विषयहरूलाई चाहिँ एउटा समाधानतिर लैजाउँ भनेर नै उपसमिति गठन भएको थियो। उपसमितिको प्रतिवेदन आइपुग्दै गर्दाखेरि धेरै विषय निराकार जस्तो भए तापनि मुख्य मुख्य जुन जुन विषयमा चाहिँ कन्फ्युजन थियो, जेको लागि उपसमिति गठन भएको थियो, त्यो नै समिति मार्फतै छलफल गर्ने भनेर थाती राखेर आएको जस्तो जस्तो प्रक्रियाले आइपुगेको छ। अब मलाई अचम्म लागेको कुरो चाहिँ उपसमितिमै सर्वदलीय सबै हुनुहुन्थ्यो, फेरि समितिमा उहाँहरू नै हामीहरू नै छौँ होइन, मन्त्रीज्यू उपसमितिमा पनि उपस्थित नै हुनुहुन्थ्यो। भनेपछि अब समितिमा आउँदै गर्दा उपसमितिले ल्याएको धारणाभन्दा फरक के चाहिँ, फरक कित्तामा कहाँ चाहिँ उभिन्छौँ होला र समिति जस्तो मलाई लाग्छ होइन। त्यो क्वेसनेबल कुरा छ। त्यतिका समय व्यतीत गरिसक्यौँ, बहसमाथि बहस गऱ्यौँ, फेरि यो बहसबाटै नै समाधान आउने हो कि होइन, यो बहस चाहिँ बहसमा मात्रै गएर अड्किने हो कि भन्ने कुरा चाहिँ प्रश्नयोग्य नै छ। किनभने यदि राजनैतिक डिस्कोर्स, पोलिटिकल डिस्कोर्स मात्र नमिलेको कारणले, राजनैतिक भनौँ न त्यो वैचारिक र राजनैतिक मात्रै सम्झौताको कारणले मात्र अड्किएको हो भने सायद यो समितिमा आजको छलफलबाट यो टुङ्गिने विषय होइन। शिक्षा मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले अब पोलिटिकल म्यान्डेट के छ, त्यसले कुनै त्यो पोलिटिकल म्यान्डेटले बाँधेर राखेको हो भने ल के केमा चाहिँ हामीले गर्न सक्छौँ त, अप्सन के हो त सरकारको तर्फबाट? निजी लगानी विद्यालयको स्थापना सञ्चालनको अवधिको कुरा, कहिले शैक्षिक, कहिले चाहिँ यो गुठीमा जाने, शैक्षिक गुठीमा जाने या नजाने, जाने भए कहिले जाने भन्ने म्यान्डेट सहित के होइन, के के चाहिँ अप्सनमा हुनसक्छ त समितिलाई भन्ने कुरा सहित आउनुभएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो। किनभने यस्तो यो एउटा टुङ्गो विहीन छलफल त उपसमितिमा पटक पटक भइ नै सकेको थियो जस्तो मलाई लाग्छ। बाल विकास शिक्षाको हकमा पनि म त्यही भन्न चाहन्छु, के चाहिँ लिएर आएको छ त मन्त्रालयले होमवर्क गरेर समितिले यो यो धारणा राखेको थियो, यो धारणामध्ये यसमा चाहिँ हामी तयार छौँ अथवा यतिसम्मको फ्लेक्सिबल हुन हामी तयार छौँ भनेर शिक्षा मन्त्रालयको तर्फबाट नै आओस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। अब आज छैन भने नेक्स्ट बैठकमा चाहिँ त्यसरी गयौँ भने मात्र हामी चाहिँ एउटा निर्णयमा पुग्न सक्छौँ, होइन भने हामी चाहिँ गन्तव्यविहीन छलफलमा अल्मलिरहन सक्छौँ भन्ने मैले सुरुमा यो राख्न चाहेँ। अब सरकारले नै प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयकको ड्राफ्टमा नै निजी लगानी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धीमा स्पष्ट रूपले चाहिँ सार्वजनिक गुठीमा जाने भन्ने कुरा, सार्वजनिक शैक्षिक गुठीमा जाने भन्ने कुरा लेखिसकेको छ होइन। प्रारम्भिक बाल विकासलाई पनि कहीँ कहीँ परिभाषामा समेटेर भनौँ न केही हदसम्म रेकग्निसन चाहिँ दिइसकेको अवस्था छ। अब सरकार भनेको अविच्छिन्न उत्तराधिकारी भनिन्छ होइन, सरकारले नै प्रस्तुत गरेको विधेयक भन्दा निकै फरक हुने गरेको सरकार प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन। भन्नुको मतलब उपसमितिले एकदमै होमवर्क गरेर यो बाल विकास सम्बन्धी केही प्रस्तावहरू ल्याएको छ जुन एकदम स्वागत योग्य नै छ, जुन प्रारम्भिक बाल विकास भनेर आधारभूत शिक्षामा नै समेट्नुपर्ने र 2 वर्षको हुनपर्ने र यो बाल अर्को एउटा टर्म रहेछ यहाँ, बाल सहजकर्ता भनेर चाहिँ इसिडीका शिक्षकहरूलाई, इसिडीमा प्रशिक्षण दिनुहुनेहरूलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने प्रस्ताव चाहिँ उपसमितिले ल्याएको छ, जुन निकै स्वागतयोग्य छ। म यहाँ के धारणा राख्न चाहन्छु भने वास्तवमा सरकारले भावी पुस्ता चाहिँ योग्य पुस्ता बनाउने हो भने, हैन, फ्युचर चाहिँ राम्रो बनाउने हो भने सबैभन्दा धेरै लगानी चाहिँ प्रारम्भिक बाल विकास शिक्षामा गर्न जरुरी छ। अर्ली चाइल्ड डेभलपमेन्ट भन्छ नि, हो, किनभने विभिन्न विकसित मुलुकहरूले पनि त्यसलाई अपनाइरहेका छन्। जस्तै हाम्रो छिमेकी मुलुक भारतमा इन्टिग्रेटेड चाइल्ड डेभलपमेन्ट सर्भिसेस भनेर ICDS भनेर चाहिँ उनीहरूले एज 6 सम्म, 6 वर्षको भन्दा अगाडि nutrition, health, child development, social development सम्बन्धीको विषयलाई समेटेर ICDS चलाइरहेको रहेछ। त्यसै गरिकन सिङ्गापुरले पनि एज 6 सम्म किन्डरगार्टन भनेर अर्ली चाइल्ड केयर भनेर चलाइरहेको छ। फिनल्यान्डले पनि एज 7 सम्म चलाइरहेको छ। तान्जानियाले चाहिँ उनीहरूको गभर्मेन्ट करिकुलममै राखेर चलाइरहेको छ। त्यसै गरिकन इटलीले पनि मोन्टेसरी भनेर जहाँबाट यो उत्पन्न भएको थियो त्यहाँ नै उनीहरूले पब्लिक स्कुल स्टडिजमा नै अनिवार्य रूपमा नै राखेर चलाइरहेका छन् भने किन त विकसित मुलुकहरूले यो इसिडीलाई यति धेरै इम्पोर्टेन्स दिए भन्ने कुराबाट चाहिँ हामीले सिक्न जरुरी छ। विज्ञानले के भन्छ भने कुनै पनि बालबालिकाको सुरुवाती 6 वर्षको उमेरसम्म, अझै 5 वर्षको उमेरसम्म ब्रेनको, मस्तिष्कको सबैभन्दा धेरै विकास हुन्छ। इमोसनल्ली, फिजिकल्ली, सोसियल्ली, हैन, ऱ्यासनल्ली, अब भनौँ न कुनै पनि हिसाबले, स्किल डेभलपमेन्टको हिसाबले, कुनै पनि हिसाबले चाहिँ सबैभन्दा धेरै द्रुत गतिमा ब्रेनको विकास हुने भनेको नै 6 वर्षभन्दा कम उमेर भनेको 5 वर्षसम्ममा हुने हो। अझै बढी 3 देखि 5 वर्षको उमेरमा अझै बढी चाहिँ विकास भइरहेको हुन्छ। 85% ब्रेनको साइज चाहिँ अडल्टको ब्रेन साइज, वयस्कको ब्रेन साइज पुगिसकेको हुन्छ 3 वर्षको उमेरमा। भन्नुको मतलब राज्यले सबैभन्दा धेरै लगानी गर्नुपर्ने र अनिवार्य बनाउनु पर्ने चाहिँ प्रारम्भिक बाल विकास शिक्षा हो भनेर म भन्न चाहन्छु, किनभने विज्ञानले पनि त्यही भनिरहेको छ, हैन। हामीले विद्यार्थीहरूलाई एकदमै नैतिक हिसाबले उनीहरूलाई सक्षम बनाउने हो, इमोसनली, स्किलको हिसाबले, हैन, भनौँ न सामाजिक, वैचारिक र व्यवहारिक ज्ञानहरू सिकाउने हो भने एकदमै प्राइम फोकस गर्नुपर्ने एज भनेकै अन्डर 6 एजको बेलामा हो, भनेको 3 देखि 5 इयर्सको एजमा चाहिँ सबैभन्दा धेरै महत्त्व दिएर बच्चाहरूलाई सिकाउनुपर्छ, विद्यालय पठाउनु पर्छ। र त्यसलाई चाहिँ विभिन्न मुलुकहरूले कसैले मोन्टेसरी भन्छन्, कसैले early child care development school भन्छन्, कसैले ICDS भन्छन्, होइन। त्यही भएर हाम्रो सरकारले यदि साँच्चै भोलि गएर भविष्यका कर्णधारहरू उत्पादन गर्ने हो भने, भविष्य सुनिश्चित गर्ने हो भने चाहिँ बाल विकास शिक्षालाई महत्त्व दिएर अनिवार्य गरेर नै अगाडि लैजानुपर्छ भनेर म भन्न चाहन्छु। किनभने त्यो बेलामा नै उनीहरूले ट्रेनिङ्सहरू, बिहेभियरल ट्रेनिङ्सहरू, टोयलेट ट्रेनिङदेखि लिएर स्कुल जाने आउने ट्रेनिङहरू, होइन, त्यो नै त्यति बेला सिक्ने हो। र अर्को एउटा उपसमितिले ल्याएकै कुरामा म अलिकति फरक कुरा राख्न चाहन्छु। यहाँ बाल विकास शिक्षालाई चाहिँ अध्यापन गराउने भनौँ न जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो विधेयकले, प्रस्तावित विधेयकले चाहिँ सहयोगी कार्यकर्ता भनेर चिनेको रहेछ। भनेको यो एकदमै इन्सल्ट हुने खालको वर्ड प्रयोग भएको छ कि सहयोगी कार्यकर्ताले भनेको अर्ली चाइल्ड डेभलपमेन्टमा बच्चाहरू भनौँ न मोन्टेसरी अथवा के नाम दिएको छ त्यहाँ किन्डरगार्टन अथवा त्यो स्कुल जाँदै गर्दाखेरि उनीहरू एकदमै रुने, स्कुल जान नमान्ने, उनीहरूलाई सानैदेखि सिकाउनु पर्ने, होइन, उनीहरूको स्याहार सुसार गरिदिनु पर्ने, प्र्याक्टिकल उनीहरूलाई कन्ट्रोल गर्नुपर्ने, ह्यान्डल गर्नुपर्ने, सबैभन्दा धेरै मेहनत गर्नुपर्ने त्यो जनशक्तिलाई चाहिँ सहयोगी कार्यकर्ता भन्दाखेरि एकदमै इन्सल्ट गरे जस्तो वर्ड युज भयो। प्रस्तावित यो उपसमितिको तर्फबाट बाल सहजकर्ता भनिएको रहेछ, होइन। अब म चाहिँ के प्रस्ताव गर्न चाहन्छु भने उनीहरूलाई हामीले शिक्षककै रूपमा चिन्न सक्नुपर्छ। सबैभन्दा धेरै मेहनत गरेका हुन्छन् उनीहरूले, टाइम दिएका हुन्छन्, एकदमै गाह्रो हुन्छ, होइन। भनेपछि उनीहरूलाई शिक्षकको रूपमा हामी किन नचिन्ने? शिक्षक भनेर ठ्याक्कै तोक्नलाई अप्ठ्यारो भएको हो भने हामीले बाल प्रशिक्षक भन्न सक्छौँ। एटलिस्ट ट्रेनर त भनेर चिनौँ न उनीहरूलाई, ट्युटर भनेर चिनौँ, होइन, सम्मानजनक तरिकाले, र उनीहरूको पारिश्रमिक पनि सुनिश्चित गरौँ भनेर म यहाँ प्रस्ताव राख्न चाहन्छु। बाल प्रशिक्षक भनेर हामीले त्यो अलिकति रेस्पेक्टेबल वर्ड हामीले युज गरेर ट्रेनरकै रूपमा उनीहरूलाई रेकग्नेसन दिन सक्छौँ। निजी लगानी विद्यालयको स्थापना र सञ्चालनको विषयमा चाहिँ सरकारले आफै नै प्रस्ताव गरेको विधेयकमा नै उनीहरूले विधेयकमा नै सरकारले चाहिँ केही सबै विद्यालयहरू अब निजी लगानीका विद्यालयहरू पनि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत नै जाने भनेर भनिसकेको खण्डमा अब कसरी जाने, कुन मोडालिटीमा जाने र कहिले जाने भन्नेमा चाहिँ बहस अगाडि बढाउनुपर्छ मलाई जस्तो लाग्छ। किनभने अब पनि शैक्षिक गुठीमा जाने या नजाने भन्नेको मतलब आफै नै अन्यलमा बसेर हामी कहीँ पनि पुग्दैनौँ। त्यही भएर कहिले जाने, कुन मोडालिटीमा जाने, समय तोकौँ न, होइन? अब भन्दा पछाडि यो ऐन पारित भइसकेपछि चाहिँ कुनै पनि विद्यालयहरू, यहाँ एउटा प्रस्ताव भएको रहेछ नयाँ उपदफा, सञ्चालनमा नआएका विद्यालयको चाहिँ अनुमति स्वत खारेज हुनेछ भनेर प्रस्ताव भइसकेको खण्डमा कम्तीमा 10 वर्ष त लाग्ला नि त, होइन? क्लास वानबाट सुरु भइसकेको विद्यार्थी उत्तीर्ण भएर निस्कँदै गर्दाखेरि 10-12 वर्ष त लाग्ला भनेको 10 वर्ष अवधि हामीले तोकेर जान सक्यौँ भने निजी विद्यालयहरूले पनि व्यवस्थापन गर्ने समय पाउँछन्, उनीहरूले पनि तयारी गर्न सक्छन्, होइन? विकल्प खोज्न सक्छन्, सरकारले पनि त्यही तरिकाको तयारी गर्न सक्छ। त्यही भएर म 10 वर्षको समय अवधि तोकेर जाउँ भनेर भन्न चाहन्छु। 59% चाहिँ जागिरमा आबद्ध भएको, होइन? र 40% जतिले चाहिँ सुरुवातदेखि नै एकदम यङ एजमा नै अर्निङ सुरु गरेको भनेर देखाइएको छ। इभन नेपालमा पनि केही रिसर्चहरू भएको छन् अर्ली चाइल्ड डेभलपमेन्ट क्लासेस अन्तर्गत, होइन, इसिडी आवश्यक छ या छैन भन्नेमा। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको Mukund Prasad Chhetri faculty of mathematics अन्तर्गतै उहाँहरूले गर्नुभएको रिसर्च र अर्को चाहिँ 2024मा विष्णु आचार्य सूर्य सिग्देलहरूले गर्नुभएको रिसर्चले पनि के देखाएको छ भने इसिडीमा चाहिँ आबद्ध हुनुभएको विद्यार्थीहरूले एकदमै राम्रो पर्फर्मेन्स म्याथमेटिक्समा, इङ्ग्लिसमा, पछि गएर करियरमा गर्नुभएको चाहिँ स्टडिजहरूले देखाइरहेको छ। अब यो विधेयकमा उपसमितिको प्रतिवेदनमा अर्को के व्यवस्था गरियो भन्दाखेरि इसिडीमा ट्रेनरको रूपमा योग्य हुनको लागि +2 पास गरेको, कम्तीमा 12 उत्तीर्ण भएको हुनुपर्ने र सेवा प्रवेशको तालिम लिएको हुनपर्ने भनेर हामीले व्यवस्था राख्यौँ, जुन एकदमै राम्रो छ। यसलाई कायमै राखौँ। अब यति व्यवस्था गरिसकेपछि त्यो व्यक्तिलाई चाहिँ हामीले शिक्षकको रूपमा रेकग्नाइज गर्न किन हिचकिचाउने? प्रारम्भिक बाल विकास शिक्षकै भनौँ, त्यो भएन भने कम्तीमा प्रशिक्षक भनौँ भनेर चाहिँ म फेरि भन्न चाहन्छु। धन्यवाद।